सबैमा नमस्कार। आज म तपाईहरुलाई म्याग्निफायरको बारेमा जानकारी गराउन चाहन्छु। म्याग्निफायर के हो त्यसको बारेमा हामी फर्स्ट अफ अल बुझौँ। म्याग्निफायर भनेको एउटा एकदमै उपयोगी विन्डोमा आउने बिल्ट इन एप्लिकेसन सफ्टवेयर हो अथवा प्रोग्राम हो, जसको युज गरेर स्क्रिनमा भएको कुनै पनि अब्जेक्टलाई, चाहे त्यो टेक्स्ट होस्, चाहे इमेज होस्, चाहे अन्य कुनै कन्टेन्ट हो, त्यसलाई लार्ज गरेर जुम गरेर देखाउन सकिन्छ। यो खासमा जसलाई हेर्न गाह्रो हुन्छ सानो अक्षरहरू, त्यसको लागि एकदमै उपयोगी मानिन्छ। अब यो म्याग्निफायरको खासमा के को लागि प्रयोग हुन्छ भने, जसरी कुनै टेक्स्टलाई ठुलो बनाएर हेर्नु पर्यो, लो भिजन भएको प्रयोगकर्ताहरूको लागि, कुनै इमेजलाई डिटेलमा हेर्नु पर्यो भने, प्रेजेन्टेसन डेमोहरूमा के हुन्छ भने कुनै कन्टेन्टलाई हाइलाइट गरेर देखाउनु पर्यो भने त्यसको लागि एकदमै उपयोगी हुन्छ। त्यसै गरी के हुन्छ भने कर्सर अथवा टाइपिङ फोकस गर्नु पर्यो भने हो त्यसको लागि पनि यो एकदमै युज हुन्छ। र म्याग्निफायर के हुन्छ भने हरेक अपरेटिङ सिस्टममा इनबिल्ट भएर आउँछ, त्यही भएर बाहिरबाट हामीले डाउनलोड गरेर युज गर्नु पर्दैन। अब यहाँ म्याग्निफायरको की सर्टकट कीहरू, जसरी विन की प्लस प्लस छ भने यसको मिनिङ के हो भने जुम इन गर्नको लागि, विन की प्लस माइनसले के गर्छ जुम आउट गर्नको लागि, र विन की एस्केपले के गर्छ म्याग्निफायर क्लोज गर्नको लागि, बन्द गर्नको लागि। अब म तपाईहरुलाई युज गरेर देखाउन चाहन्छु। जसरी अहिले यो स्क्रिन छ हैन, अब म यहाँ सबभन्दा पहिला सर्च बक्समा जाने, यहाँ टाइप गर्ने म्याग्निफायर आफै आइसक्यो अनि इन्टर गर्ने। अब हेर्नुहोस् त यहाँ देखिएको छ यो। अब हामी यहाँ प्लसमा थिच्यो भने के हुन्छ, यो बढेर जान्छ, माइनसमा थिच्यो भने के हुन्छ, घटेर जान्छ हैन। यसरी हामी स्क्रिनलाई लार्ज फर्ममा र यसरी स्क्रिनलाई स्मल फर्ममा गर्न सक्छौँ। जसरी अब म सर्टकट की युज गर्न खोजेँ, विन की प्लस प्लस थिच्न बित्तिकै हेर्नु बढेको बढे भयो। विन की माइनस थिच्यो भने यसरी के हुन्छ भने त्यसलाई जुम आउट गर्न सकिन्छ। विन की प्लसले जुम इन, विन की माइनसले जुम आउट गर्न सकिन्छ र विन की र स्केप थिच्न बित्तिकै यो के हुन्छ भने क्लोज भएर जान्छ। यसरी म्याग्निफायर एकदमै उपयोगी टुल्स हो। यसको युज गरेर हामीले सानोभन्दा सानो कन्टेन्टलाई लार्ज फर्ममा जुम गरेर हेर्न सक्छौँ। हस्, धन्यवाद।